सीमाङ्कनको विषयलाई थाँती राख्दै अन्य विषयलाई लिएर संविधान संशोधन गर्ने गरी सत्तारूढ दलद्वारा नयाँ विकल्प प्रस्तुत। एमाले सकारात्मक, मोर्चा भन्छ हामीले खोजेकै सीमाङ्कन हो। कूटनीतिक कमजोरी र अस्थिर राजनीतिका कारण चीन भ्रमणको 2 दिन अघिसम्म पनि प्रधानमन्त्री दाहालको कार्यतालिका बन्न सकेन। चिनिया राष्ट्रपतिसँग 30 मिनेटको भेट तय। सरकारले प्रत्येक स्थानीय तहमा कम्तीमा 15 शैय्याको अस्पताल खोल्ने संसदद्वारा निर्वाचन क्षेत्र निर्धारण विधेयक पारित। चीनको महत्वाकांक्षी योजना वान बेल्ट वान रोड परियोजनालाई संयुक्त राष्ट्रसङ्घले समेटियो। आपत्ति जनाउँदै आएको भारतको प्रतिक्रिया आउन बाँकी। र फिफाद्वारा घानाका रेफ्री जोसेफ ल्याम्टीमाथि आजीवन प्रतिबन्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हेमविक्रम र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान संशोधन विधेयक पारित गर्न आवश्यक 2/3 मत पुर्याउन नसकेपछि सत्ता गठबन्धन कंग्रेस, माओवादी र राप्रपाले सीमाङ्कन बाहेकका विषयलाई मात्र संशोधन गर्ने गरी विकल्प प्रस्तुत गरेका छन्। यो विकल्प मान्न मधेसी मोर्चा तयार भएमा संशोधनको विरोधमा रहेको प्रमुख प्रतिपक्ष एमाले पनि सकारात्मक हुने सरकार पक्षको दावी छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान र बेलुका दुईपल्ट बसेको कंग्रेस, एमाले र माओवादीको शीर्ष बैठकमा सीमाङ्कन बाहेकका नागरिकता, भाषा, राष्ट्रिय सभाको प्रतिनिधित्व र राष्ट्रिय सभा गठनका लागि बन्ने निर्वाचन मण्डलमा स्थानीय तहको प्रतिनिधित्व गराउने विषयलाई संशोधन गर्ने विकल्प प्रधानमन्त्री पुष्पकमल दाहालले राख्नु भएको थियो। मोर्चाले निर्वाचनमा भाग लिने अवस्थामा मात्रै आफूहरू सकारात्मक हुन सक्ने भनाई एमालेका नेताहरूले राखेका थिए। संविधान संशोधन र निर्वाचनका विषयमा सहमति जुटाउन गठित अनौपचारिक कार्यदलका सदस्य समेत रहेका कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले भन्नुभयो, सीमाङ्कन बाहेकका विषयमा एमाले पनि सकारात्मक छ। 2/3 मत नपुग्ने अवस्थामा सीमाङ्कन बाहेक विषय अघि बढाउनु नै उत्तम विकल्प हो। एमाले सकारात्मक भएको भन्ने सत्तापक्षको दाबीलाई एमाले नेता भीम रावलले अस्वीकार गर्नुभएको छ। उहाँले भन्नुभयो, हाम्रो अडान यथावत छ। पहिला संविधान संशोधन गर्दा पनि मधेसी मोर्चा मान्छ भनियो, फेरि संशोधनको कुरा आएको छ। अहिले पनि के के गर्दा मधेसी मोर्चा मान्ने हो, के गर्दा नमान्ने हो, त्यसको ठोस प्रस्ताव आओस् अनि प्रतिक्रिया दिन्छौँ भनेका छौँ। हाम्रो अडान यथावत रहेको छ। हिजो बिहानको बैठकमा प्रधानमन्त्री दाहालले सीमाङ्कन बाहेकका विषयमा संशोधन अघि बढाउन प्रस्ताव गर्नुभएको थियो।
कूटनीतिक कमजोरी र राजनीतिक अस्थिरताको प्रभाव प्रधानमन्त्री पुष्पकमल दाहालको आसन्न चीन भ्रमणमा समेत परेको छ। चीन जानु 2 दिन अघिसम्म पनि प्रधानमन्त्रीको चीन भ्रमण कस्तो हुने भन्ने निर्णय हुन सकेको छैन। नेपाल र चीन दुवै देशले भ्रमण कार्यक्रम समेत सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री दाहाल बोआओ एसियन फोरममा भाग लिन पर्सि चीन जाँदै हुनुहुन्छ। तर उहाँको भ्रमण कुन स्तरको हुने भन्ने टुङ्गो लाग्न नसकेकाले कार्यक्रम सार्वजनिक गर्न ढिलाइ भएको स्रोतले दावी गरेको छ। सरकारका प्रवक्ता सुरेन्द्र कार्कीले प्रधानमन्त्री बोआओ फोरममा भाग लिएर बेजिङ जाने तय भएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री दाहाल र चिनिया राष्ट्रपति सी बीच औपचारिक भेट समेत हुनेछ। स्रोतका अनुसार सो भेट करिब आधा घण्टा हुने तयारी समेत सबै काम अघि बढेको छ। प्रधानमन्त्रीका रूपमा दाहालको यो दोस्रो चीन भ्रमण भए पनि सीसँगको द्विपक्षीय भेट भने यो तेस्रो हो। चैत 10मा नेपाल भ्रमणमा आउने चिनिया रक्षा मन्त्री च्वाङ वाङयुसँग भेटवार्ता गरेर दाहाल त्यही दिन राति बोआओ जाने हुनुभएको छ। उहाँ एक साता बोआओ, बेजिङ, चेन्दु र लासामा रहनुहुनेछ। भ्रमण राजकीय बनाउने चिनिया प्रधानमन्त्री ली खच्याङसँग द्विपक्षीय सम्झौता गर्ने लगायतको तयारी भए पनि कार्यक्रम आकस्मिक रूपमा परिवर्तन भएको छ। प्रधानमन्त्री ली खच्याङ र विदेश मन्त्री वाङ दुवैजना न्युजिल्यान्डमा हुने भएपछि प्रधानमन्त्री 2 दिन अगावै जाने तयारी समेत गर्नुभएको थियो, तर त्यसमा चीनले सहमति जनाएन। अन्ततः उहाँ चैत 10मा नै त्यसतर्फ गई बोआओमा सम्बोधन गर्ने र 12 गते बेजिङ पुग्ने गरी कार्यतालिका तय भएको छ। उहाँका साथमा परराष्ट्र मन्त्री प्रकाश महत पनि सहभागी हुनुहुनेछ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल गुन्जाओ हुँदै हैनान जाँदै हुनुहुन्छ। उहाँले शुक्रबार बिहान चिनिया उपप्रधानमन्त्री च्वाङ काउलीसँग भेटवार्ता गर्नुहुनेछ। शनिबार भने बोआओ फोरमलाई दाहालले सम्बोधन गर्नुहुनेछ। सम्बोधन सकिएपछि उहाँ बेजिङ प्रस्थान गर्नुहुनेछ। बेजिङ स्थित नेपाली दूतावासले शनिबार साँझ आयोजना गर्ने रात्रिभोजमा सहभागी भएर पुराना राजदूत, थिङ्क ट्याङ्क, प्राध्यापक र नेपालीलाई भेट्ने कार्यक्रम छ। उहाँ चैत 13 गते दिउँसो बेजिङ वैदेशिक अध्ययन विश्वविद्यालयमा आयोजित गोष्ठीमा नेपाल चीन सम्बन्ध विकास र समृद्धिको अभिलाषा विषयमा मन्तव्य राख्नुहुनेछ। चीनका लागि राजदूत लीलामणि पौडेलले प्रधानमन्त्री दाहालको टोलीको टुङ्गो लागि नसकेको बताउनुभयो।
संविधानलाई कार्यान्वयन गर्ने क्रममा सरकारले प्रत्येक स्थानीय तहमा कम्तीमा 15 शैय्याको अस्पताल खोल्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हिजो स्वास्थ्य मन्त्रालयलाई सबै स्थानीय निकायमा अस्पताल सञ्चालन गर्न निर्देशन दिएको हो। संविधानले जनताको आधारभूत स्वास्थ्यलाई मौलिक हक र स्थानीय तहको अधिकार क्षेत्रभित्र राखेकाले त्यसलाई कार्यान्वयनमा लगिएको हो। प्रधानमन्त्री कार्यालयका संघीयता हेर्ने सचिव दिनेश थपलियाले भन्नुभयो, जहाँ जहाँ अस्पताल छन् समस्या भएन, जहाँ कम शैय्याका छन् त्यहाँ बढाउनुहोस् र जहाँ छैन त्यहाँ बनाउने योजना बनाई काम अगाडि बढाउनुहोस् भनेका छौँ। मन्त्रालयका सचिव डाक्टर शैलेन्द्र राज उप्रेतीले सार्वजनिक अस्पताल नभएका ठाउँमा कम्तीमा 15 शैय्याको अस्पताल खोल्न निर्देशन प्राप्त भएको बताउनु भएको छ।
संसदले निर्वाचन क्षेत्र निर्धारण विधेयक र गाउँपालिका तथा नगरपालिकाको वडा संख्या निर्धारण विधेयक हिजो पारित गरेको छ। निर्वाचन क्षेत्र निर्धारण विधेयकले प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि नयाँ क्षेत्र निर्धारणको बाटो खोलेको छ। पारित विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि सरकारले साबिक 240 निर्वाचन क्षेत्रलाई 165मा पुनर्संरचना गर्न आयोग गठन गर्नेछ। प्रतिनिधि सभा सदस्यका लागि प्रत्येक जिल्लामा कम्तीमा एक सिट रहने गरी जनसङ्ख्या र भूगोलका आधारमा 165 निर्वाचन क्षेत्र कायम हुने व्यवस्था छ। प्रतिनिधि सभाको एक क्षेत्र प्रदेश सभाको दुई क्षेत्रमा विभाजित हुनेछ। यसो गर्दा प्रदेश सभामा प्रत्येक जिल्लामा कम्तीमा दुई क्षेत्र कायम हुनेछ। वडा विभाजन सम्बन्धी विधेयकले स्थानीय तहको पुनर्संरचना आयोगको सिफारिसमा सरकारले घोषणा गरेको गाउँपालिका र नगरपालिका वडा विभाजन बचाउ गरेको छ। स्थानीय तह पुनर्संरचना आयोगको सिफारिस अनुसार सरकारले कार्यान्वयनमा ल्याएको वडालाई नयाँ कानुन अनुसार नै भएको मानिने गरी यस्तो बचाउ गरिएको हो। राजनीतिक दल सम्बन्धी विधेयक बाहेक सरकारले सदनमा पेश गरेको निर्वाचन सम्बन्धी सबै कानुन पारित भएका छन्। तर सरकारले राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा सदस्य निर्वाचन विधेयक र राष्ट्रपति उपराष्ट्रपति निर्वाचन सम्बन्धी विधेयकको मसौदा समेत तयार गरेको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाचन आयोगको निर्णय विरुद्ध हिजो राजधानीमा गरिएको जुलुस र धरनामा प्रहरी हस्तक्षेप हुँदा वरिष्ठ नेता पशुपति शमशेर राणासहित 30 जना घाइते भएका छन्। आयोगको पार्टी विधानबाट राजतन्त्र र सनातन हिन्दू राष्ट्र झिक्ने निर्णय विरुद्ध धरना दिन अध्यक्ष कमल थापाको नेतृत्वमा सयौं नेता कार्यकर्ताले जमल हुँदै निर्वाचन आयोग कार्यालय अगाडि धरना दिएका थिए। आयोगको कार्यालय भवन नजिक राप्रपाको जुलुस पुग्न लागेपछि प्रहरीले अघि बढ्न रोकेको थियो। त्यसक्रममा राप्रपाका कार्यकर्ताले ढुङ्गा प्रहार गर्न थालेपछि प्रहरीले अश्रु ग्यास र लाठी प्रहार गरेको थियो। अन्धाधुन्दा भएको लाठी प्रहारले वरिष्ठ नेता राणाको खुट्टामा चोट लागेको छ। केन्द्रीय सदस्य कोमल ओलीसहित केही घाइते भएका छन्। घाइतेहरूको ट्रमा सेन्टर र मोडल अस्पतालमा उपचार भइरहेको छ। राणाले कान्तिपुरसँग भन्नुभयो, शान्तिपूर्ण प्रदर्शनमा उत्रिँदा राज्य पक्षबाट चर्को दमन भएको छ। म लगायत साथीहरू घाइते हुनु परेको छ। म यो घटनाको भर्त्सना गर्दछु। राप्रपाले राजतन्त्र र सनातन हिन्दू राष्ट्र खारेज गर्ने गरी भएको निर्णय पुनर्विचार गर्न माग गर्दै आयोगमा हिजो ज्ञापन पत्र समेत बुझाएको छ। अध्यक्ष कमल थापाले हस्ताक्षर गरेको ज्ञापन पत्रमा सो निर्णयले राप्रपाको आधारभूत मान्यतालाई नै खारेज गरी पार्टी स्थापना र सञ्चालनको औचित्यमाथि नै प्रश्न उठाएको दावी गरिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पोहोरभन्दा खुसी हुनुहुन्छ कि दुखी? राजनीतिक अवस्थालाई दोष दिँदै भन्नुहोला खुसी हुने अवस्थै छैन। यस्तै सोचाइ हो भने तपाईँ विश्वकै खुसी मापनकर्तालाई चुनौती दिँदै हुनुहुन्छ। राजनीतिक अस्थिरतालाई दोष दिँदै दैनिक करिब 1500 युवा विदेशी नै गरेका बेला विश्व खुसी सूचकमा भने नेपाल पोहोरभन्दा 8 स्थानमाथि उक्लिएको छ। अर्थात् पोहोरभन्दा यसपालि नेपालीहरू बढी खुसी देखिएका छन्। न्युयोर्क स्थित राष्ट्रसङ्घीय मुख्यालयमा हिजो सार्वजनिक विश्व खुसी प्रतिवेदन 2017 वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार गत वर्षको तुलनामा नेपालीमा खुसी थपिएको हो। प्रतिवेदन अनुसार नेपाल 79औं स्थानमा छ। अघिल्लो वर्ष 107औं स्थानमा थियो। प्रतिवेदन अनुसार नेपाली भारतीय भन्दा बढी खुसी छन् भने पाकिस्तान भन्दा दुखी। अन्तर्राष्ट्रिय खुसी दिवस मार्च 20 को अवसरमा सार्वजनिक गरिएको प्रतिवेदन अनुसार दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका सदस्य मुलुकमध्ये नेपाल तेस्रो खुसी मुलुकमा परेको छ। सार्कमा पाकिस्तान सबैभन्दा बढी खुसी मुलुकमा परेको छ। भुटान दोस्रो स्थानमा छ। गत वर्ष भुटान सार्कमा सबैभन्दा खुसी मुलुक थियो। नेपाल अघिल्लो वर्ष पनि तेस्रो स्थानमा थियो। नेपालभन्दा दुखी हुने सार्क मुलुकमा बङ्गलादेश, श्रीलङ्का, भारत र अफगानिस्तान छन्। मालदिप्सलाई भने प्रतिवेदनमा समेटिएको छैन। सर्वेक्षण अनुसार नर्वे सबैभन्दा बढी खुसी हुने मुलुकमा परेको छ।
व्यवस्थापिका संसदको संसदीय सुनवाई विशेष समितिले प्रस्तावित राजदूतहरूको सुनवाई हिजोदेखि सुरु गरेको छ। सरकारले 12 मुलुकमा राजदूतको नाम सिफारिस गर्दै संसदमा सुनवाईका लागि पठाएको थियो। राजदूतमा लियाहरू परेको भन्दै लामो बहसपछि सरकारले 2 साता ढिलाइ गरी संसदमा प्रस्तावित नाम पठाएको हो। खास गरी युएई, ओमान र कतारमा प्रस्तावित राजदूतहरू क्रमशः आशा लामा, शर्मिला पराजुली र रमेश कोइरालाको नाममा विवाद भएको थियो। मेन पावरसँग जोडिएका व्यक्तिलाई राजदूत बनाउँदा स्वार्थ बाजिने र व्यापार समेत गर्ने भन्दै सरकारको आलोचना भएको थियो। दूतावास नै नभएको मुलुकमा समेत राजदूत सिफारिस र म्यान पावरमा संलग्न व्यवसायी तथा बिचौलियाहरूलाई पनि राजदूत सिफारिस गरेको भन्दै सरकारको आलोचनापछि मन्त्री परिषदले दुई राजदूतको नाम फिर्ता गरेको थियो। तर फोरम लोकतान्त्रिकको दबावपछि ओमानको राजदूतमा सिफारिस पराजुलीको नाम भने पुनः सुनवाईका लागि पठाइएको थियो। सरकारले कंग्रेसको कोटामा राजदूत सिफारिस आशा लामाको नाम मात्र फिर्ता लियो। मन्त्री परिषदमा रहेर सिफारिस गरेको व्यक्ति नै सुनवाई समितिको सदस्यमा रहेका छन्। प्रस्ताव उठाउने परराष्ट्र मन्त्री प्रकाश शरण महत नै सुनवाई समितिको सदस्य हुनुहुन्छ। उजुरीको म्याद राखेर सुनवाई प्रक्रिया अघि बढेको छ। सरकारले स्पेनका लागि प्रस्ताव गरेका रमेश रायमाझीको नाम भने सुनवाईमा पठाएको छैन। त्यहाँ दूतावास खोल्ने प्रक्रिया पूरा गरेर मात्र उहाँको नाम सुनवाईमा पठाउने बताइएको छ। प्रस्तावित राजदूत मध्ये पराजुली र कोइराला विरुद्ध 4वटा उजुरी परेको छ। समितिले हिजो उजुरीकर्तालाई बोलाएर उजुरीमा उल्लेख भएका विषयवस्तुको वास्तविकताबारे जानकारी दिएको थियो। दुई बेनामे उजुरीका बारेमा भने समिति स्वयंले बुझेर सुनवाईमा सोध्ने बताएको छ। समितिले राजदूतमा सिफारिस भएका मध्ये अस्ट्रेलियाका लागि प्रस्तावित शेर्पाको हिजो संसदीय सुनवाई गरेको थियो।
पश्चिम तराईका कैलाली र कञ्चनपुरमा बढ्दो गर्मीसँगै चुनावी माहौल तात्न थालेको छ। राजनैतिक दल मात्र होइनन्, सर्वसाधारण पनि चुनावी जोड घटाउमा लागिसकेका छन्। दुई दशकसम्म जनप्रतिनिधि विहीन स्थानीय निकाय कर्मचारी तन्त्रले चलाउँदा भोग्नु परेको शास्ति र विकास निर्माण भएको भागभण्डाले आजित मतदातामा निर्वाचनप्रति दलहरूभन्दा कम उत्साह छैन। गुनासा तथा समस्याको उचित सम्बोधन नभएको पीडा भोगेका सर्वसाधारण निर्वाचनलाई लिएर झन बढी उत्साही भएका छन्। दलका कार्यालयमा टिकटका लागि दौडधुप सुरु भइसकेको छ। चोक चौराहा र चिया पसलमा दलका नेता कार्यकर्ताबीच कसले टिकट पाउँछ, कसले निर्वाचन जित्छ भन्ने बहस हुन थालेको छ। कैलाली कङ्ग्रेसका गोदावरी नगर सभापति हेमप्रकाश उप्रेतीले भन्नुभयो, हामी निर्वाचनमा होमिसकेका छौँ। जिल्लाका सबै गाउँपालिका, नगरपालिका र उपमहानगरपालिकामा उम्मेदवारी दिने रणनीति बनाएर प्रचार प्रसार अघि बढाएका छौँ।
सर्वोच्च अदालतले प्रहरी महानिरीक्षक नियुक्ति विवादमा निर्णय सुनाउने भएको छ। प्रधान न्यायाधीश सुशीला कार्की सहित 5 न्यायाधीशको बृहत इजलासले हिजो मुद्दाको सुनवाई सकिएपछि आज निर्णय सुनाउने मिति तोकेको थियो। बहसमा महान्यायाधिवक्ता रमण श्रेष्ठ सहित सरकारी वकिलहरूले आइजिपीमा जयबहादुर चन्दलाई नियुक्त गर्ने सरकारको निर्णयको बचाउ गरेका थिए। यसअघि अन्तरिम आदेश दिँदा संलग्न न्यायाधीशहरू नै अन्तिम सुनवाईमा संलग्न भएको भन्दै चन्दका कानून व्यवसायीहरूले भने इजलास बहिष्कार गरेका थिए।
साउदी अरबले गैर कानुनी हैसियतका कामदारलाई बिना सजाय स्वदेश फिर्न पाउने गरी आइतबार 90 दिनको आम माफीको घोषणा गरेको छ। यो मार्च 29 गतेबाट लागू हुनेछ। साउदीका राजकुमार, उपप्रधान तथा गृहमन्त्री मोहम्मद बिन नैफले उल्लङ्घन बिनाको देश अभियान सुरु गर्दै आम माफी दिएको हो। सरकारले 3 वर्ष अगाडि पनि आम माफी दिएको थियो। त्यतिखेर 35,000 नेपाली स्वदेश फर्किन पाएका थिए। साउदी अरबका कम्पनी छाडेर गैर कानुनी हिसाबले अर्को कम्पनीमा काम गरिरहेका कम्पनीले भिसा नलगाई राखेका, कम्पनी बन्द भई स्वदेश फिर्न नपाएका जस्ता कामदारले आम माफीको कार्यक्रममा भाग लिन सक्ने नेपाली दूतावासले जनाएको छ।
संसदको वातावरण संरक्षण समितिका सदस्यहरूले पाइपका लागि सडक खन्दा मेलम्ची खानेपानी आयोजनाले वातावरण र जनस्वास्थ्यमा खेलवाड गरेको भन्दै अनुगमन गर्न सरोकारवाला मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। वायु प्रदूषणको अवस्थाबारे हिजो समितिको बैठकमा सांसद पुरुषोत्तम पौडेलले भन्नुभयो, अघिल्ला बैठकले दिएका निर्देशन मेलम्चीले पालना गरेको देखिन्न। 5 फिट अग्लो धुलो छेक्ने हरियो कपडा राख्न भनेका थियौं। 1 फिटे च्यातिएको कपडाले धुलो छेक्छ। धुलो नउड्ने गरी सडक खन्न र खनिएको सडकमा पानी हाल्न र चाँडै पिच गर्न भनिए पनि आयोजनाले टेरपुच्छर नलगाएको उहाँको गुनासो थियो। पौडेलले भन्नुभयो, आयोजनाले अनुगमनमा ध्यान नदिएकाले ठेकेदारले जथाभावी गरिरहेका छन्। उनीहरूलाई ठाउँमा ल्याउने हो भने मिठा कुरा होइन, अनुगमन गर्नुपर्छ। अर्का सांसद दुमन सिंह थापा खत्रीले सडक विस्तार र पाइप खन्ने ठेकेदारले जथाभावी गरिरहे पनि सरकार टुलु टुलु हेरेर बसिरहेको गुनासो गर्नुभएको थियो। छेत्रीले भन्नुभयो, ठेकेदारलाई नियममा बाँध्न नसक्ने हो भने विकास सम्भव छैन। उपत्यकामा वायु प्रदूषणको समस्या विकराल बन्दै गएको भन्दै उहाँले भारत र चीनमा जस्तै इमर्जेन्सी लगाउनु पर्ने बेला भइसकेको बताउनु भएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायालयलाई दलीय प्रभावबाट मुक्त राख्न आग्रह गर्नुभएको छ। शीतल निवासमा प्रधान न्यायाधीश सुशीला कार्कीबाट सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन बुझ्दै भण्डारीले पछिल्लो समय अदालतमा बढ्दै गएको राजनीतिक हस्तक्षेपप्रति चासो राख्नु भएको हो। राष्ट्रपति भण्डारीले भन्नुभयो, राजनीतिक प्रभावबाट मुक्त हुन नसके आन्दोलनको मर्यादा घट्नेछ, तर अदालतमा दलीय स्वार्थ बढ्दै गएको हो कि जस्तो देखिन्छ। अन्य क्षेत्रमा जस्तो राजनीतिक हस्तक्षेपलाई अदालतमा रोक्नुपर्नेतर्फ राष्ट्रपतिले जोड दिनुभयो। यसैबीच देशभरका अदालतहरूमा अघिल्लो आर्थिक वर्षमा 61% मुद्दा किनारा लागेको छ। हिजो प्रधान न्यायाधीश सुशीला कार्कीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पेश गरेको आर्थिक वर्ष 2072-73 को वार्षिक प्रतिवेदनमा 2,01,000 मुद्दाको लगत भएकोमा 1,23,000 मुद्दा फर्च्योट भएको उल्लेख गरिएको छ। सर्वोच्च अदालतमा भने मुद्दाको फर्च्योट दर करिब 32% मात्रै छ। अघिल्लो आर्थिक वर्षमा झन्डै आधा न्यायाधीशहरूको पद रिक्त रहेका कारण मुद्दाको फर्च्योट दर कमी देखिएको हो।
संसदको विकास समितिका सभापति तथा एमाले नेता रविन्द्र अधिकारीले सरकारले संसदलाई बजेट पारित र योजना किताब विपरीतका योजनामा रकम वितरण गरी वित्तीय अनुशासनको गम्भीर उल्लङ्घन गरेको आरोप लगाउनु भएको छ। सत्तारूढ दलका प्रभावशाली नेताहरूको गृह जिल्लामा नयाँ योजनाका लागि 900 अर्ब रुपैयाँ खर्चिएको उहाँको आरोप छ। उहाँले भन्नुभयो, यो रकमान्तर पनि होइन, संसदबाट पारित बजेट शीर्षक र रातो किताबमा हुँदै नभएका योजनाका नाममा रकम निकासा गरी राष्ट्रको ढुकुटीमा ब्रह्म लुट मचाउने काम भएको छ। आर्थिक अनुशासनको लगाम कस्नुपर्ने अर्थ मन्त्रालय नै आर्थिक अराजकता मचाउने कार्यमा संलग्न भएको उहाँको आरोप छ। सबैभन्दा बढी भौतिक पूर्वाधार मन्त्रालयबाट 40 अर्ब रुपैयाँ नयाँ योजनाको नाममा वितरण गरिएको उहाँको दावी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। करिब 2.5 महिना अघि संसदको पूर्ण संसदबाट पारित ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियाको संशोधित विधेयकमा सभामुख ओमसरी घरतीले चासो देखाउनु भएको छ। उहाँले बाफियामा विवाद देखिएपछि त्यसको कारण पत्ता लगाउन र सम्भव भएसम्म सच्याउने उद्देश्यले विधेयक उप छलफल सुरु गर्न आग्रह गर्नुभएको छ। राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय समेतलाई झुक्क्याएर गोप्य चलखेल मार्फत अर्थ समितिले बाफिया संशोधन गरी संसदको पूर्ण सदनमा पेश गरेको थियो। सो विधेयक गत पुस 26मा संसदबाट पारित भएको छ। सभामुखले बाफिया उप छलफल अघि बढाए पनि सच्याउन सक्ने सम्भावना भने न्यून रहेको विज्ञहरूले बताएका छन्। स्रोतले भन्यो, संसदबाट पारित विधेयक सभामुखले सच्याउन पाउँदैनन्, आनुषाङ्गिक सुधार मात्र गर्न सक्छन्।
नेपाल टेलिकमले ताररहित उच्च गतिको इन्टरनेट सेवा वाइम्याक्समा थप लगानी नगर्ने भएको छ। सीडीएमए प्रविधिमा थप लगानी नगर्ने योजना अघि बढाएको टेलिकमले वाइम्याक्सलाई पनि अघि नबढाउने भएको हो। टेलिकमले हिजो राजधानीमा गरेको पत्रकार सम्मेलनमा प्रमुख प्राविधिक अधिकृत लोचन लाल अमात्यले भन्नुभयो, वाइम्याक्स र सीडीएमए सेवामा हामी थप लगानी गर्दैनौँ, अहिलेमा चालु योजनामा मात्र अघि बढ्नेछ। उहाँले वाइम्याक्स र सीडीएमए सेवाका लागि लिएको फ्रिक्वेन्सी भने 4G सेवाका लागि प्रयोग गरिने जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। राष्ट्रसङ्घले सुरक्षा परिषदको प्रस्तावमा चीनको महत्वाकांक्षी वान बेल्ट वान रोड परियोजनालाई समेटेको छ। आफूसँग कुनै परामर्श नभएको र आफ्नो सार्वभौम सत्तालाई ख्याल नगरिएको भनी भारतले चीनसँग वान बेल्ट वान रोड परियोजनामा असहमति जनाउँदै आए पनि राष्ट्रसङ्घकै प्रस्तावका रूपमा यो परियोजना आएपछि भने भारतले औपचारिक धारणा सार्वजनिक गरेको छैन। चीनले भने आफ्नो परियोजनामा अन्तर्राष्ट्रिय सहमति जुटेको दावी गर्दै आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको सो मेगा परियोजना अन्तर्गत बहुचर्चित चीन पाकिस्तान आर्थिक करिडोर पनि पर्छ। परियोजना विवादित भूमि कश्मीर हुँदै पाकिस्तान जाने भएकाले भारतले चीनसँग उच्च तहमा पटक पटक यसप्रति असहमति जनाउँदै आएको छ।
अब खेल प्रसङ्ग। विश्व फुटबल महासंघ फिफाले घानाका रेफ्री जोसेफ ल्याम्टीलाई फुटबल गतिविधिबाट आजीवन प्रतिबन्ध लगाएको छ। नियोजित रूपमा खेल हेरफेर गरेको भन्दै फिफाले राष्ट्रिय र अन्तर्राष्ट्रिय फुटबल गतिविधिमा संलग्न हुन नपाउने गरी प्रतिबन्ध लगाएको हो। विश्वकप छनौट अन्तर्गत गत नोभेम्बरमा साउथ अफ्रिका र सेनेगल बीचको खेलको नतिजामा नियोजित हेरफेर गरेको भन्दै फिफाले प्रतिबन्ध लगाएको जनाएको छ। सेनेगलका खेलाडीले ह्यान्डबल गरेको भन्दै रेफ्री जोसेफले पेनाल्टी दिए पनि रिप्लेमा त्यो घुँडामा लागेको देखिएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी क्षेत्रमा मेघगर्जनसहित पानी पर्न सक्ने अनुमान गरिएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:07 भए भने सूर्यास्त भरे साँझ 6:15 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिनलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी हिमविक्रम र म अनिल बिदा माग्छौँ। नमस्कार।